कहाँ हिँडेर यसरी अनि लुकेर बस्या? सम्पर्क तपाईँले भन्न सक्नुहुन्थेन मलाई?
अब
तपाईँले पक्कै न्युज हेरेर थाहै थाहा छैन?
थाहा छ।
थाहा भने किन नभने?
सबैको एउटा आफ्नो बाध्यता हुन्छ नि त।
जे जे भए पनि त हाम्रो नम्बर त पत्ता लाग्थ्यो त।
हजुर। हजुर।
मेरो समस्या यो भन्न त सक्नुहुन्थ्यो।
हजुर।
एउटा बालिका छोरीलाई रोडमा छोडेर किन हिँड्या?
अब त्यो परिस्थिति नै त्यतिखेर त्यस्तो खालको थियो।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति?
अब त्यो उहाँलाई
संसार मान्छे जस्तो समस्यामा नि त आज परिवार चलाइरहेछन्। एउटा बाउले त सङ्घर्ष गरेर बच्चा हुर्काउन सकिन्न, किन बच्चा पाएको त्यसो भए?
त्यो होइन नि सर। हजुर। त्यो भनाइ र गराइमा फरक छ नि सर।
त्यो त भन्नु पर्यो नि त।
हजुर।
समाज थियो, त्यही बच्चा पनि त आश्रममा सल्लाहले राख्न सकिन्थ्यो।
भनाइ र गराइमा धेरै फरक छ। हजुर। मैले लिएर गएको।
कुन आश्रम? त्यो त मलाई सम्बन्धित थाहा भएन, तर अलिकति बुझेर सम्बन्धित निकाय ओडाबाट सबै कुराबाट गरेर बाटोमा बच्चा छोडेर हिँड्ने त्यत्रो प्लानिङ तपाईँ अनि यहाँ बसेर त्यहीँ बच्चा छ, थाहा थियो बच्चा त्यहाँ छ भन्ने कुरा?
छैन, थाहा भए त यहाँ अहिलेसम्म यो यस्तो अवस्थै आउँदैन थियो नि।
खोज्नुभयो त बिचमा मेरो बच्चा हराएको छ भने कहीँ खोज्न हिँड्नुभयो, कसैसँग गुहार माग्नुभयो, कहीँ भन्नुभयो? कसरी माफी दिउँ दाइ, कसरी माफी दिउँ? कहाँ कहाँ पुगेन तपाईँलाई खोज्न, कहाँ कहाँ बुझेन? आज एउटा बच्चा 18 वर्षको पुग्यो, बिजोग अवस्थामा छ। बच्चा भेट्ने कि नभेट्ने?
भेट्ने।
भेट्न मन छ?
छ।
कुन मुखले भेट्ने?
यही प्रश्न उहाँको आमालाई गर्नु भएन? उहाँको आमालाई त गर्नु भएन।
तपाईँले बाटोमा छोडेको कारणले तपाईँलाई यो प्रश्न मैले किन गर्दैछु भने आमाको समस्या ठिक छ, तपाईँले भन्न पाउने ठाउँ पनि दिन्छु, तपाईँसँग कुरा गर्ने ठाउँ पनि दिन्छु।
हजुर। हजुर। होइन, तपाईँले नदिए पनि म त भनिहाल्छु नि।
मैले भन्न त पाउनुभयो, म दिन्छु तपाईँलाई ठाउँ, तर मैले तपाईँ जतिको मान्छेले बाटोमा छोडे, आमाले त घरमा छोड्या रहेछ, तपाईँले त बाटोमा छोडिदिनु भयो नि त दाइ।
हजुर। होइन तपाईँले हजुर।
बाध्यता थियो भने त समाज थियो होला, भन्न पाउनुहुन्थ्यो होला, तर एउटा बच्चा सम्झिनुहोस् त, तपाईँ जतिको मान्छे पीडा होला, गाह्रो होला, अभाव होला, सङ्घर्ष होला, तर एउटा बच्चा त आज हेर्नुहोस् त, तपाईँको बच्चा रोएर बाउ भेट्छु भनिरहेछ, म भेटाउँछु तपाईँलाई। त तपाईँको पनि
मेरो दाइ कहाँ लगेर राख्दाखेरि दाइले लगेर गणेश थानमा छोडिदिनु भयो।
तपाईँको त पारिवारिक समस्या, पारिवारिक समस्यासँग त म जान्दिनँ।
अनि म जहाँ एउटा 5000 रुपियाँ स्यालेरी खाएको मान्छेले मैले कहाँ लगेर बच्चा राख्थेँ क्या त्यो बेलामा?
भगवान् आफू सँगसँगै राख्न पनि सकिएन, बाटोमै छोड्नुपर्ने अवस्था आयो त।
म आफू बसेको ठाउँमा राख्न नमिल्ने, त्यहाँबाट मैले कतै कोठा खोजेर राख्न सक्ने अवस्था पनि थिएन मसँग।
के गर्नु त्यतिखेर हजुर?
म त्यतिखेर यो कारवासमा काम गर्थेँ।
मन्जुसँग छुट्यो कति समय भयो? मन्जुसँग
मन्जुसँग छुटेको त।
मन्जुले कसरी छोड्न पुग्यो त?